हेलो साथीहरू, गुड मर्निङ, नमस्ते and welcome back to in my new vlog। र आज साथीहरू, I hope you all fit and fine and me also fit and fine हैन। त आशा छ तपाईहरु पनि सबै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि र म चाहिँ एउटा के सजेसन दिन चाहन्छु भने मेरो युट्युबर फ्यामिलीहरूलाई हैन, यदि यहाँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज ल ओके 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 साथीहरू, यदि यहाँहरू यस मेरो च्यानलमा नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने हैन, सर्वप्रथम त सबैभन्दा पहिला यहाँहरूले please don't forget to my subscribe channel, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
मिठाई ल्याइदिनु। दुईटा।
किनभने अब मैले डेली अपलोड गरेको भिडियोहरू फर्स्ट टाइममै यहाँहरू समक्ष भिजिट गर्न पाउनुहुनेछ। सो आज चाहिँ विशेष गरी के छ भने साथीहरू, आज स्याटरडे होइन, स्याटरडे अनि मेरो स्पेसल चाहिँ आजको के छ भन्दाखेरि मैले यहाँलाई अलरेडी योभन्दा अगाडि इन्फर्म गरिसकेको थिएँ। बाई बाई बाई। योभन्दा अगाडि यहाँहरूलाई इन्फर्म गरिसकेको थिएँ कि मेरो होइन अब शनिबार 16 गते चाहिँ ओसो ल एक योभन्दा अगाडि नै यहाँहरूलाई इन्फर्म गरिसकेको थिएँ कि होइन शनिबार 16 गते चाहिँ मेरो माविको शिक्षक सेवा आयोगको मावि तहको चाहिँ परीक्षा छ विराटनगरमा। अनि आज सो विराटनगरको एउटा डिकेएमबी मावि के भन्ने विद्यालय सेन्टर परेको छ, वाडा नम्बर 11 भन्छ। एकदम मलाई लाग्छ त्यो विराटनगरको वाडा नम्बर 11 मा छ। अनि अहिले चाहिँ 8:30 छैन, त्यो यता मेरो मात्र फेस छ। अहिले चाहिँ ठ्याक्कै 8:45 भइसक्यो होइन। अनि म चाहिँ दमकबाट 9 बजीको गाडी चढौँ भनेको थिएँ, अनि अब अलिकति लेट भयो। अटो चाहिँ हाम्रोमा चाहिँ के छ भने यहाँ अब यहाँ हाइवेमा गएर वेटिङ गर्नुपर्छ। अनि सो दिउँसो 1 बजीदेखिको हो इक्जाम। अनि हेरौँ अब हल्का फुल्का रिभिजन गऱ्यो सर्फेसली। अब इक्जाम जस्तो कुरो सेन्सिटिभै हुन्छ होइन, कस्तो हुन्छ के। हजुर लागेको हो फुपाजु घुमघाममा। अनि अब इक्जाम जस्तो सेन्सिटिभ कुरा हुन्छ नि त होइन, अनि कहाँबाट के आउँछ अब हेरौँ। अब पढे जति आयो भने आयो, अब त्योभन्दा आएन भने के गर्नु, टेन्सन लिएर भएन, तनाव लिएर भएन होइन। सो माइन्डलाई एकदम स्ट्रेस गर्नु हुँदैन। अनि मेरो सबैभन्दा मेन प्रब्लम चाहिँ के हुन्छ भने साथीहरू, अब गाडी हो, तनाव हुन्छ। हेरौँ आजको कन्डिसन कस्तो हुन्छ। अनि अहिले चाहिँ म हाइवेमा आइसकेको छु। यहाँबाट अटो लगभग पाइँदैन जस्तो छ। अहिले चाहिँ साथीहरू म मेन हाइवेमा आइसकेको छु। अनि अहिले चाहिँ सिटीको वेटिङमा छु। सिटी आइपुगेको छ, खाली छ, उल्टोको बस्नुपर्ने भएछ नि।
सधैँ भनिराखेको नि भनेर बिर्सिन्छ के भएको के भएको एउटै भएको।
फाइनली साथीहरू मैले चाहिँ होइन सिटी चाहिँ पाइसकेँ। अब चाहिँ म डाइरेक्ट दमकबाट गाडी चढ्छु। हेर्दै गर्नु होला, त्यहाँसम्मको यहाँहरूलाई म अपडेट गर्ने नै छु। ठिकै छ, म यहीँबाट ओर्लिन्छु। चेन्ज छ छैन?
चेन छ
छ चेन्ज गरिदेऊ त।
कति दिनुपर्ने?
कति हो मेरो?
होइन हौ।
ए दुईजना गरे।
मेरो 100। म त्यहाँ तल्लोबाट चढेको, कहाँ 100 हुन्छ हौ? अचम्म,
कति छ चेन्ज?
म पुग्दैन होला नि मसँग त 200 रुपियाँ त।
तपाईँसँग चेन्ज छ?
70 रुपियाँमा आउँछु जहिले माथिबाट, अनि तलबाट चढेको रत्न खोला छेउबाट नि 100 रुपियाँ हुन्छ होला।
पुग्यो?
त्यहाँ खुजुरा गर्नुपर्छ।
एक दुई, पुग्यो पुग्यो।
ल जाऊ निर्मला राम। फाइनली साथीहरू म चाहिँ दमकको पछाडिमा आइपुगेको छु होइन। अब चाहिँ गाडी चढ्नलाई यो साइड जानुपर्छ होइन, म यो साइड जाँदैछु। कस्तो बाटो क्रस गरौँ भनेको गाडी आउँदैछ र ज्यानमा गाडी हुन्छ, टेन्सन हुन्छ हो। कस्तो जाम भइदिएको के लाइन गाडीको। यताबाट जाउँ भनेको फेरि अर्को आउँदैछ हेर्नु त। ए हेर्नुहोस् त साथीहरू, यो दमकको पछाडि पहिला योभन्दा अगाडि होइन निकै कस्तो खास कस्तो नराम्रो छ, अहिले चाहिँ एकदम विकास डेभलप व्यवस्थित भइरहेको छ। यो साइड ट्याक्सी स्ट्यान्ड छ अनि यो साइड पनि ट्याक्सी स्ट्यान्ड रहेछ। म चाहिँ ऊ त्यो बस भएकोतिर जाँदैछु। अब हेर्नुहोस् ल साथीहरू कस्तो खसामहरू हुन्छ भने। काँकडभिट्टा विराटनगर, विराटनगर जाने, तर मलाई अगाडि सिट चाहिन्छ ल, अगाडि छ भने मात्र जान्छु ल।
गर्दै जाने हो।
हजुर कहाँ?
कहाँ जानुहुन्छ तपाईँ?
विराटनगर हो,
कहाँ जाने तपाईँ?
विराटनगर अगाडि होइन, अगाडि सिट चाहिन्छ
यही अगाडि ड्राइभर सिट पनि खाली छ,
हो। ल हिँड्नु,
यहीँ खाली छ त मेरो भाइ, यहीँ आउनु त।
अगाडि सिट खाली छ भने मात्रै।
अगाडिबाट भिडियो चढेर हेर्नुहोस् न, चढेर हेर्नुहोस्।
कतिखेर आज आउनुको भाडा?
यसोमा बसेँ ल। ल बाटो बिग्रिएर अहिले चाहिँ साथीहरू हामी ठ्याक्कै भन्नुपर्दा तपाईँलाई होइन, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाडी घुमिरहेको छ अनि यहाँ बाटोमा एकदम माटोहरू खरिरहेको छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै कहाँको रोड हो भन्दाखेरि चाहिँ अहिले हामी बेलबारीको रोडमा छौँ। यो टर्निङ पोइन्ट यहाँले कतिपयले गेस पनि गर्न सक्नुभएको छ होला, यो हिँड्दाखेरिको यो टर्निङ पोइन्ट थियो नि थोरै, यसो गर्दा दामी देखेको नि टर्निङ पोइन्ट हो। यो चाहिँ बेलबारीको रोड है, हेर्न सक्नुहुन्छ साथीहरू। सरर बाहिर त गुड्यो मोटर कार, कतै हाम्रो माया बस्यो हो कि होइन यार भन्ने गुडिरहेछु। देख्न सक्नुहुनेछ फाइनली बाटो चाहिँ एकदम के हो अहिले बिग्रेको छ है।
इटहरीको बजारमा ओ माया राख नगर, माया लगाइहाल माया नत्र ज्यान जाला भन्ने। फाइनली साथीहरू हामीले चाहिँ होइन ठ्याक्कै अहिले इटहरीमा आइपुगेका छौँ र यहाँले गेस पनि गरिसक्नुभयो होला यो रोड देखेर है। यो साइड चाहिँ देख्न सक्नुहुनेछ धरान अनि काठमाडौँ जाने बाटो। र अहिले हामी ठ्याक्कै लेफ्ट साइड टर्निङ हान्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै विराटनगर जाने अब स्ट्रेट वेमा छौँ, हेर्न सक्नुहुन्छ।
बस पार्क आइपुग्यो है।
हामी बस पार्क
फाइनली साथीहरू हामी चाहिँ बस पार्क आइसक्यौँ। यता हाम्रो ल तपाईँलाई आज एकदम धेरै धेरै धन्यवाद है।
तपाईँलाई पनि
राम्रोसँग ल्याउनु भयो होइन,
sir.
ठिकै छ। अब हजुर, अब यहाँदेखि स्कुल खोज्नु पर्यो। मेरो कति भाडा भयो?
180।
180 दिनुहोस् त।
यहाँ कुन स्कुल?
यो खोइ के स्कुल हो, नाम पनि डिके हो कि भिके हो के हो के?
बिकेबिएम हो।
कहाँ हो?
यहाँ अगाडि
पख्नुहोस् ल,
एकजना रहेछ एकछिन है।
एकछिनै पख्नु ल, अगाडि हो।
कहाँ जाने र?
यो डिके कि भिके के स्कुल अरे हौ यहाँ
यहीँबाट जाने नै।
हो? रोकिदिनुहुन्छ ल।
धरौँ न धरौँ, यहीँबाट हो अब।
मेरो यो के अरे भिके कि डिके के कहाँ हो त्यो?
बिकेबिएम। बस्नु।
हो ल ल
कहाँ जाने? मिस महावीर बस्नु। बिकेबिएम।
आयो बिकेबिएम।
दाजु बिकेबिएम चाहिँ हामी आफै चिया बनाउँछौँ। बिकेबिएम हो दाजु होइन?
बिकेबिएम कतिको टाढो छ?
टाढा छ, घुमेर लिएर जानुहुन्छ तपाईँले, एक्लै लिएर डाइरेक्ट तपाईँ लिएर जानुपर्छ, एक्लै जाँदा 100 रुपियाँ पर्छ दाजु।
घुमेर आउने डाइरेक्ट
मान्छे आज तपाईँले 50 रुपियाँ पर्छ, मान्छे आज हाल्न दिनु, एक्लै जाँदा 100 रुपियाँ पर्छ।
पख्नु ल। ओके
मिस महावीर।
हिँड्दै जाने। म साथीहरू के हुन्छ भने त पुरा डाँडो खोटो रहेछ एक्लै हुँदा त है। अनि 100 रुपियाँ पो अरे बाफ्रे, 30-40 रुपियाँ पर्नेमा। हेर्नुहोस् त लुट कम्पनी हुन्छ आमामा, बिकेबिएम भन्ने मावि यहाँदेखि नजिकै पर्छ, एक्लै हुँदा 100 रुपियाँ पो भन्छ हौ, बाफ्रे बाफ, साथै लाने गरी हेर्नुहोस् त। अब छ अझै एक डेढ घन्टा, एक डेढ घन्टै टाइम छ, बरु सोध्दै सोध्दै जाने हो, कुन साइड पर्छ सोध्दै जानु के छ र होइन। कम्ती त डाँट्छ नि फेरि यो के अरे मधेसी गाउँ मात्र पर्छ क्या, ड्राइभर पनि मधेसीहरू मात्रै छ नि, कस्तो गाह्रो भइरहेछ। हेरौँ कताबाट पर्छ। एम मावि भन्ने विद्यालयको लोकेसन चाहिँ पाइसकेँ होइन। अनि अब यहाँबाट चाहिँ ठ्याक्कै हिँडेर भने चाहिँ एबाउट 10-15 मिनट लाग्छ भन्दैछ। सो ठिकै छ। अब हेर्नु न कस्तो दलालहरूले अब एकजना हुँदा 100 रुपियाँ अरे बाफ्रे बाफ, त्यति तिरेर हिँड्नुभन्दा त बरु 1-1.5 घन्टाको अझै समय छ नि त बाँकी, अनि 15 मिनटमै बरु जाने हो। अब बाटो स्ट्रेट थाहा पाइहालेँ, अब जाँदा त इजी हुन्छ। अनि सो साथीहरू अहिले चाहिँ म बाटोमै छु होइन। अब त्यहाँ पुगेपछि कोही यहाँहरूलाई म देखाउने नै छु। ओके अहिले भने क्यामेरा अफ गरेँ है। देख्न सक्नुहुन्छ साथीहरू यो के अरे अस्ति शिक्षा विकास तथा समन्वय एकाइ भन्छ, यो शिक्षा विकास तथा समन्वय एकाइ मोरङ भन्छ। यो चाहिँ विशेष गरी होइन अध्यापन अनुमति भनौँ न लाइसेन्सहरू पास गरेपछि चाहिँ यो मोरङबाट अस्ति हामीले मेरो माविको लाइसेन्स लिन आउँदा चाहिँ म डाइरेक्ट यहाँ आएको थिएँ क्या। लास्टमा त यहाँ होइन रहेछ, अनि त्यो चाहिँ सुनसरीमा रहेछ नि त, इटहरीमा। अनि यिनीहरूमा फेरि यहाँबाट आएर आधी घन्टाको गाडी चढेर गएको थिएँ, कस्तो बिजोग भएर बाफ रे बाफ। अब म डाइरेक्ट जाँदैछु। ए सब्जी बजार रहेछ साथीहरू, यो के अरे विराटनगरको यो बस पार्क भित्र साइड चाहिँ यता चाहिँ हाट बजार लाग्दो रहेछ। सो हेरौँ, मैले चाहिँ मेरो इक्जाम सेन्टर पाइसकेँ होइन। अनि म चाहिँ यहाँ विथिन 10 मिनटमा आइपुगेँ नि त। अनि त्यो सफारीवाला मान्छेले मलाई झन्डै उल्लु बनाए, झन्डै फसायो कि अब 10 मिनटको बाटोमा हेर्नु है आमामा घुमाएर लान्छु अनि 100 रुपियाँ हेर्नु, ओ my God, हेर्नुहोस् त 10 मिनटमा कति छिटो आइपुग्यो। अनि सो यहाँ चाहिँ होइन यो इङ्ग्लिस बोर्डिङ स्कुल रहेछ यो डिके भिके मावि भन्ने यो एउटा के अरे होस्टेल रिटर्नको एउटा डाइलग आयो है, हे भाइ तेरो मारा नाम क्या है भने डिके, यो डिके भिके कस्तो नाम है भन्छ नि। त्यसैले म चाहिँ I am so very happy today, किनभने मलाई गाडीले मातेन नि त आज। अनि सो फाइनली साथीहरू अब यहाँ हेर्न सक्नुहुनेछ यो स्कुल चाहिँ होइन एकदम ठुलो रहेछ। अनि सो म चाहिँ यता ग्राउन्डमा आएको छु नि त अब त्यहाँ, अनि धेरै नै छ। ओ my God, exam प्रतिस्पर्धीहरू त बाफ्रे बाफ, प्रतिस्पर्धी साथीहरू त ओल्ड is gold रहेछन् है, पुरा बुढा बुढा छन् त म। अनि हेरौँ अब आजको तयारी कस्तो, तयारी भन्दा नि अब सर्फेसली पढिएकै छ, अब के गर्नु त अब होइन, अब क्वेसन अनुसार हुन्छ, अब जस्तो क्वेसन छ त्यही आधारले त लिने हो नि होइन। अब हामीले जति स्टडी गरे पनि क्वेसन कस्तो आउँछ, अब क्वेसन आए अनुसार हामीले पाउने कुरो हो। त्यही यहाँलाई यहाँ देखाउन चाहन्छु यो डिके भिके मावि। साथीहरू एउटा चाहिँ के हुन्छ भने जुन हामीलाई चाहिँ जहिलेका यो इङ्ग्लिस को सेन्टर चाहिँ एकदम धेरै धेरै टाढो बनाइदिन्छ क्या जहिले भन्दै साथीहरू। अब चाहिँ म मेरो सेन्टर खोज्न गइरहेको छु नि त अब होइन, अहिले 12 12:30 भयो, अब आधी घन्टा छ, आधी घन्टा त पेपर फिलअप गर्दा गर्दै ठिक हुन्छ। सो साथीहरू अब त्यो मोबाइल एलाउड गर्न दिँदैन नि त। अनि सो अहिले म अलरेडी अफ गरेँ होइन, हेर्न सक्नुहुन्छ।
फाइनली साथीहरू अहिले चाहिँ इक्जाम सकेर होइन सबैजना चाहिँ बाहिर निस्किसक्नु भएको छ। अनि यहाँ चाहिँ मैले भिडियो गरिरहेको छु। हेर्नुहोस् त कति धेरै छ त, आरती बाहिर निस्किसकेको छ। अनि अझ इसिया निस्किँदैछ, अझ माथिल्लो तल्लामा छ ओएमजी एक्लो छ त पार्टिसिपेट गरेर। जम्मा 19 जनाको कोठामा हेर्नुहोस् त कति धेरै बेरोजगारी रहेछ त हौ नेपालमा। यहाँ हेर्नुहोस् के गर्न सकिन्छ त, त्यही भएर एकदम गाह्रो छ साथीहरू।
हेर्नु साथीहरू, इक्जाम दिने आमा बाफ्रे सानो छ, हजारै 2500 कम्पिटिसन लिनुपर्ने
चाहिँ पढेको चलाउँछ क्वेसन आइदिँदैन, तनाव छ, तनाव आज त रुङ्गाटै चलाएन भन न भइरहेको थियो। अब हेरौँ पास मार्क्स चाहिँ आउँछ।
पनि खाइसकेँ। अब चाहिँ गाडी समाउँदै गाडी चढ्न जाँदैछ। अब गाडीहरू पनि कस्तो खालको भेटिन्छ। अहिले बजार पुगेपछि यहाँलाई सो गर्दैछु।
फाइनली साथीहरू म चाहिँ होइन परीक्षा दिएर आइसकेँ। अनि आउँदा चाहिँ अब पुरा जाँदा चाहिँ ह्याप्पी भएर गएको थिएँ होइन। अनि आउँदा त एकदम टेन्सन तनाव भएर रुनु नहाँस्नु भएर आएको थिएँ, किनभने गाडीले मात्र बापरे बाप 5 चोटि निकाल्दा त ठहरै नि, आन्द्रामा एउटै छैन, खाली भएर एकदम रिङ्गटा लगाएर सुतिरहेको छु बेहोस भइराखेर। गाह्रो छ हौ साथीहरू।